हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आजको यो हाम्रो लकडाउन बाइबल सिरिजमा तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु। हामी यूहन्नाको सुसमाचारको अध्ययन गरिरहेका छौँ। आज हामी फेरि पनि अस्तिको जुन हामीले सिरिज यूहन्ना 5 अध्यायको आज चौथो भाग हैन, यो अलि लामो छ, त्यही भएर हामीले चौथो भागसम्म गर्दैछौँ। यहाँ हामीले यूहन्ना 5 अध्यायमा धेरै कुराहरू हेऱ्यौँ। यहाँ येशू ख्रीष्टले भन्नुभएको वचन एकदमै विस्तृत तरिकाले लेखिएको छ। अनि हामीले यसको सन्दर्भ हेऱ्यौँ कि यहाँ 38 वर्षदेखि पस्रिनु भएको पक्षघातीलाई येशू ख्रीष्टले बिना पोखरीको शक्तिद्वारा, पानी छछल्काइने स्वर्गदूतको शक्तिद्वारा उहाँले निको पार्नुभयो र येशू ख्रीष्टले प्रमाणित गरिदिनु भयो कि उहाँमा शक्ति छ, उहाँले चाहनुभयो भने निको पार्न सक्नुहुन्छ भनेर। अनि त्यो सबात दिनमा गरिएकोले यहुदीहरू एकदमै रिसाएको र येशू ख्रीष्टले झन् उनीहरूलाई सत्यता प्रकट गर्नुभएको र त्यो सत्यता उनीहरूलाई झन् झन् ठेस लाग्ने ढुङ्गा भएको र येशू ख्रीष्टले आफू परमेश्वरको पुत्र भएको अनि न्याय गर्ने अधिकार पिताले दिनुभएको, पुनरुत्थान गर्ने, जीवन दिने, हैन, यी सबै आदि इत्यादि येशू ख्रीष्टले दाबी गर्नुभयो कि पिताले सबै मलाई दिनुभएको छ भनेर। अनि हामीले यो पनि पायौँ कि अनन्त जीवन भनेको के हो, अनन्त जीवन कसरी पाइन्छ, हैन, पितालाई विश्वास गर्ने, मलाई पठाउनु हुने माथि विश्वास गर्ने र मेरो वचन सुन्नेले अनन्त जीवन पाएको छ, हैन, त्यससित अनन्त जीवन छ, प्रेजेन्ट टेन्स, त्यो न्यायमा आउँदैन, प्रेजेन्ट टेन्स, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ, अर्थात् भइसकेको जस्तो गरेर येशू ख्रीष्टले भनिदिनु भयो, प्रेजेन्ट पर्फेक्ट टेन्स, हैन। अनि येशू ख्रीष्टले अझ भन्नुभयो समय आइरहेछ, हैन, जब सुतेकाहरू मृतकबाट जीवित हुनेछन्। लाजरसको कुरा गर्नुभयो, याइरसको छोरीको कुरा गर्नुभयो, हैन, विधवाको छोराको कुरा गर्नुभयो। यो सबैमा देख्छौँ कि येशू ख्रीष्टले जे गर्दै हुनुहुन्छ त्यो पूर्णता पाएको केही मात्रामा र त्यसको अन्तिम पूर्णता चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा जब धुलोमा सुतेकाहरू सबैजना उठ्नेछन् र कोही जीवनको लागि, सुकर्मको लागि, हैन, कोही चाहिँ सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति उठ्नेछन् भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि येशू ख्रीष्टले अर्को के भन्नुभयो कि दानियल अगमवक्ताले जुन दर्शन देखेको थियो मानिसको पुत्रको, त्यो दर्शनमा चाहिँ येशू ख्रीष्टलाई देखेको भनेर दाबी गर्नुभयो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो म मानिसको पुत्र हुँ। यहाँ हैन विद्वानहरूका अनुसार येशू ख्रीष्ट ईश्वरको पुत्र, आफैलाई येशू ख्रीष्टले ईश्वरको पुत्र भन्नुभयो, जस परमेश्वरलाई उहाँले आफ्नो पिता भन्नु चाहिँ त्यो उहाँको ईश्वरीय स्वभाव रे है। उहाँले मानिसको पुत्र भनेर आफूलाई भन्नुभयो, त्यो चाहिँ उहाँको मानवीय स्वभाव रे। भनेपछि उहाँ सिद्ध ईश्वर, ईश्वरीय पुत्रमा देख्छौँ, सिद्ध मानव उहाँ मानवको पुत्रमा देख्छौँ, किनभने उहाँ मरियमको छोरा हो, हो कि न? भनेपछि ईश्वरीय स्वभाव र मानवीय स्वभाव येशू ख्रीष्टमा जोडिनु भयो, मिसिएको होइन है, जोडिनु भयो र त्यो कहिले पनि विभाजन नहुने गरी, कहिले पनि नछुटिने गरी जोडिनु भयो र त्यो सधैँको लागि जोडिनु भयो। अनि उहाँ त्यही भएर हामीलाई पनि उहाँले ईश्वरीय स्वभावमा जोडिदिनु भयो, हैन। अस्ति पत्रुसले गरे नि, हामी पनि ईश्वरीय स्वभावको सहभागी भएको भनेको त्यो हो, किनभने येशू ख्रीष्टले हाम्रो स्वभाव लिनुभयो र मण्डली पनि उहाँसँग एक भयो र त्यो मानवीय स्वभाव र ईश्वरीय स्वभाव जोडिएकोले अब त्यो ईश्वरीय स्वभावको सहभागी हामी भयौँ। अनि हामी येशू ख्रीष्टसँग सहभागी हुनु नै पिता र पुत्रको सम्बन्धमा समावेश गरिनु हो। पिता र पुत्रको समावेश कसले गराउनुहुन्छ? पवित्र आत्माले। भनेपछि यसको एकदमै महिमा, महान महिमा के हो? हामी त्रिएक परमेश्वरसँग सधैँको लागि जोडियौँ, किनभने येशू ख्रीष्ट ईश्वरको तर्फबाट पनि उहाँ आउनुभयो ईश्वरीय स्वभावमा, उहाँ मानवीय तर्फबाट पनि आउनुभयो, ईश्वर र मानवीय तर्फबाट आएर उहाँ जोडिनु भयो। त्यही भएर हामीले उहाँको देह धारणमा अर्थात् उहाँको अवतारमा हैन, इन्कार्नेसनमा उहाँ जब मानिसको चोला लिनुभयो, त्यहाँ चाहिँ हामीले पाउँछौँ कि हाम्रो स्वभाव र ईश्वरीय स्वभाव चाहिँ एक भएको, किनभने येशू ख्रीष्ट पनि त्यो धुलोको कण हो, जुन धुलोबाट परमेश्वरले आदमलाई बनाउनु भयो, त्यो धुलोको कण हो उहाँ। त्यही भएर एकजना महान विद्वानले भनेका छन्, धुलोको हैन, पृथ्वीको धुलो परमेश्वरको दायाँ हातमा विराजमान हुनुहुन्छ अरे। भनेपछि येशू ख्रीष्ट त्यो धुलो हैन, धुलोबाट बनेको शरीर परमेश्वरको दायाँ हातमा बस्नु भएको छ। त्यही भएर अब हाम्रो शरीर पनि अर्थात् हामी पनि येशू ख्रीष्टसँगै पिताको दायाँ हातमा बसालिएका छौँ। अब यो धेरै पावलको सिद्धान्त हो यो, यूहन्नाको भन्दा हैन। अब हामी तर बाइबल सबै एउटै हो, त्यही भएर त्यो सत्यता पनि हामीमा छ। ल हामी अब के भन्छ, हिजो कहाँ रोकेको त्यहाँ गरौँ हैन। यहाँ गवाईको कुरा भन्नुभयो येशू ख्रीष्टले। अब यहुदीहरूलाई चाहिँ एकदमै मैले भने गवाईको एकदमै खाँचो छ, गवाई नभइकन उनीहरूले केही पनि विश्वास गर्दैनन्। येशू ख्रीष्टले एक्लै बोलेर हुँदैन, तिम्रो गवाई खै, तिम्रो कुरा प्रमाणित गर्नको निम्ति कसले प्रमाणित गर्छ, गवाई खोइ भन्नुभयो। र येशू ख्रीष्टले भन्नुभयो म आफै केही गर्न सक्दिनँ। 30 पदमा जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय ठिक ठहर्छ, किनकि म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनुहुनेको इच्छा खोज्छु। भनेपछि पुत्रको काम, व्यक्तित्व सबै कुरामा गवाही दिनुहुने पिता हुनुहुन्छ। भनेपछि उहाँले सबैभन्दा ठुलो गवाही ल्याउनु भयो है। अदालतमा हुन्छ नि, गवाही को बोलाउँछ नि हैन न्यायाधीशले हैन। अब त्यो मान्छे मारेको हो कि होइन भन्दैमा त्यत्तिकै न्याय गर्दैन, त्यहाँ गवाही देख्ने मान्छे साक्षी चाहिन्छ नि हैन, उसको काम गरेको हो या होइन भन्ने कुरामा उसले आफ्नै आँखाले देखेको, चस्मदित गवाह भन्छ नि हैन, आफ्नै आँखाले देखेको एकदमै साक्षी, राम्रो कुराको लागि पनि नराम्रो कुराको लागि पनि हैन, इनोसेन्ट हैन, निर्दोष साबित गर्न पनि दोषी साबित गर्न पनि गवाही चाहिन्छ। हो, यहाँ यहुदीहरूले गवाही खोजे के, खै तिम्रो गवाही, कसले साक्षी दिन्छ तिम्रो भनेर। अनि उहाँले येशू ख्रीष्टले सबैभन्दा ठुलो गवाही ल्याउनु भयो पिता, किनभने म आफै यहाँ आएको होइन, पिताले मलाई यहाँ पठाउनु भएको, पिताको इच्छा पालन गर्न म आएको हुँ भनेर उहाँले पितालाई गवाही बनाउनु भयो। उहाँले पछि पवित्र आत्मालाई गवाही बनाउनुहुन्छ, अनि उहाँको आफ्नै कामलाई गवाही गर्नुहुन्छ, अनि बप्तिस्मा दिने यूहन्नालाई पनि उहाँले गवाहीको रूपमा यहाँ प्रस्तुत गर्दै हुन्छ। हेर्नु, चारवटा गवाहीहरू ल्याउँदै हुन्छ, तर पनि यहुदीहरूले विश्वास गरेनन्। बुझ्दै हुन्छ नि हैन। यूहन्ना 1 छ नि कि यूहन्ना के हो, सत्यको गवाही दिन आउनुभएको, त्यो ज्योतिको गवाही दिन आउनुभएको हो क्या। त्यो कुरा अब यहाँ भन्नुहुन्छ है। ल हामी सरस्वती जाउँ, आज धेरै हुने छैन यहाँ, आज थोरै मात्र छ। 31 पदमा, यदि मैले आफ्नो विषयमा गवाही दिएँ भने मेरो गवाही सत्य हुँदैन हैन। म आफैले पिता बाहेक भएर बोले भने म सत्य हुँदैन, किनभने मलाई पठाउने पिता हुनुहुन्छ, पिताको योजना पुरा गर्न आए, त्यही भएर म आफैले बोल्यो भने म झुट ठहरिन्छु, पितासँग सम्बन्धित भएर मैले बोल्नै पर्छ भनेको है। मेरो विषयमा गवाही दिने अर्कै हुनुहुन्छ र म जान्दछु कि मेरो विषयमा उहाँले जे गवाही दिन्छ त्यो सत्य, त्यो गवाही सत्य ठहरिन्छ। अब त्यो अर्को को हो? अब येशू ख्रीष्टले 33 पदमा भन्नुहुन्छ है, उहाँको विषयमा पिता पनि हुन्छ, अब अर्को पनि गवाह हुनुहुन्छ है, साक्षी दिने व्यक्ति। तिमीहरूले यूहन्ना कहाँ सोध्न पठायो अनि उनले सत्यको गवाही दिएका छन्। सत्यको हो बाटो, सत्य र जीवन। येशू ख्रीष्टको गवाही दिएको भनेको सत्य हैन, किनभने येशू ख्रीष्ट नै सत्यको मूर्त रूप हुनुहुन्छ, येशू ख्रीष्ट नै सत्यको प्रतिमूर्ति हुनुहुन्छ हैन। वचनले भन्छ नि, जसले सत्यलाई पछ्याउँछ त्यसले मेरो स्वर सुन्छ, हो कि हैन? भनेपछि यूहन्नाले यहाँ सत्यको गवाही दिनु भन्ने के हो? यहाँ येशू ख्रीष्टको गवाही दिनु हो। मैले ग्रहण गर्ने गवाही मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यी कुरा भन्दछु हैन। मैले ग्रहण गर्ने गवाही मानिसको होइन, मानिस चाहिँदैन मलाई गवाही दिनको निम्ति, तर तिमीहरूको निम्ति के यूहन्ना चाहिँदैन थियो के मेरो गवाही दिन, तर तिमीहरूले विश्वास गरोस् भनेर तिमीहरूलाई परमेश्वरले देखाउनको निम्ति, तिमीहरूकै भाषामा बुझाउनको निम्ति, तिमीहरूलाई विश्वास दिलाउनको निम्ति यूहन्नालाई पठाउनु भएको मभन्दा अगाडि भनेर है। मैले ग्रहण गर्ने गवाई मानिसको होइन, किनभने यूहन्ना मानिस होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यही कुरा भन्दैछु। भनेपछि यत्रो गवाई दिन नि यूहन्नालाई अगाडि पठाउनु हुँदैन, किनभने पुरानो नियममा मजासित लेखिएको छ, एकदमै बुझ्ने गरी लेखिएको छ कि म मेरो दूतलाई तिमीहरूको अघि अघि पठाउनेछु अनि परमप्रभुको महिमा प्रकट हुनेछ। अनि यूहन्ना आउनु, यूहन्नाले येशू ख्रीष्टको गवाई दिनु, येशू ख्रीष्ट होइन मा पवित्र आत्मा आउनुभएको यूहन्नाले भने ढुकुरको रूपमा ओर्लिआउनु भयो, सबै कुराले पुरानो नियम पुरा भएको देखाउँछ, तर पनि उनीहरूले विश्वास गरेनन्। हेर्नुहोस्, यहाँ येशू ख्रीष्टले उनीहरूलाई यतिसम्म गरे, उनीहरूलाई सुसमाचारमा विश्वास गराउनको निम्ति, उनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति होइन, कुनै पनि कसर बाँकी राख्नु भएन येशू ख्रीष्टले है। उनीहरूलाई एकदमै ती यहुदीहरूलाई येशू ख्रीष्टले घृणा गर्नु हुँदैन थियो है। यदि उहाँले घृणा गर्नुभएको भए क्रुसमा के भन्नुहुन्थ्यो? हे पिता, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन् होइन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर भन्छ। यदि उहाँले घृणा गर्नुभएको त 12 पल्टन स्वर्गदूत पठाएर भस्म गरिदिन्थ्यो उनीहरूलाई होइन। तर पनि येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। त्यही भएर बाइबलले हामीलाई भन्छ परमेश्वरले सबैजनाले मुक्ति पाएको चाहनुहुन्छ, कोही पनि नाश भएको चाहनुहुन्न, हो कि होइन? के भन्छ, दुष्टको विनाशमा परमेश्वर प्रसन्न हुनुहुन्न, सबैजनाले मुक्ति पाएको चाहन्छ। भनेपछि यहाँ येशू ख्रीष्टले त्यही भएर भर मजदुर उनीहरूलाई कोसिस गरे यूहन्ना पठाएर, तर पनि उनीहरूले विश्वास गरेन। बुझ्दै हुन्छ नि है। तपाईँहरूले क्याल्भिनिजमलाई त्यही भएर अनर्थ नसोच्नु के। क्याल्भिनले कहिले पनि यसरी भनेका छैन पहिला जो जो चुनिएका छन् तिनीहरू नरक जान्छन्, त्यो स्वर्ग जान्छन्, त्यस्तो होइन है। हामीले मान्छेलाई ल्याउनको निम्ति येशू ख्रीष्टले जस्तो भर मजदुर कोसिस गर्नुपर्छ है। तपाईँले कहिले पनि कसैलाई भन्न सक्नुहुन्न त चुनिएको छैनस्, त्यही भएर म तँलाई सुसमाचार सुनाउँदिनँ भनेर भन्न मिल्दैन। बाइबलले यहाँसम्म भन्छ कि compel them to come in, तिनीहरूलाई आउन बाध्य गर हैन। त्यो एउटा दृष्टान्तमा भन्नुभयो नि, तिनीहरूलाई आउन बाध्य गर। यहाँ येशू ख्रीष्टले बाध्य गर्दैछन् कि तिनीहरूलाई यति गवाई आफ्नो काम दिएर सबै कुरा देखाएर यति बाध्यात्मक अवस्था सृजना गर्नुभयो, तर तिनीहरू आएन भने अब तिनीहरू दोषी हुन्छन्। बुझ्दै हुन्छ नि है। त्यही भएर क्याल्भिनिजमलाई मान्छेले अलिकति अर्कै तरिकाले सोध्छ। क्याल्भिनिजमलाई मान्छेले कतिजनाले के सोध्छन् भने क्याल्भिनले भनेका छन् पहिला नै मान्छेको भाग्य तय भइसक्यो, को स्वर्ग जाने को नरक जाने, अब के भन्छ सुसमाचार सुनाउनु पनि व्यर्थ हो, सुसमाचार सुनाएर के हुन्छ, परमेश्वरले जसलाई चुन्नु भएको छ आउँछ आउँछ, जसलाई चुन्नु भएको छैन त्यो आउँदै आउँदैन। त्यो ठिक हो परमेश्वरको नजरबाट, तर हाम्रो नजरमा हामीलाई थाहा छैन नि को चुनिएका छन् को छैन। त्यही भएर हाम्रो काम के हो, परमेश्वरले हामीलाई आज्ञा के दिनुभयो, जाओ संसारमा सबै जातिकोमा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले तिमीलाई जे सिकाए तिनीहरूलाई पनि सिकाऊ, सबै कुरा सिकाऊ। भनेपछि हाम्रो काम सबैजनालाई, चाहे त्यो हिटलर नै होस्, चाहे त्यो के भन्छ जतिसुकै पापी मान्छे होस्, तिनीहरूलाई ल्याउनको निम्ति तपाईँले भर मजदुर कोसिस गर्नुपर्छ है। त्यो हो क्याल्भिनिजम भनेको। अनि यदि तपाईँको सुसमाचार विश्वास गरेन भने तपाईँमा पनि तपाईँलाई दोषी ठहराउने अधिकार छैन। परमेश्वरले नै तिनीहरूको न्याय गर्नुहुन्छ। तिनीहरूले विश्वास नगरेको कारणले तिनीहरू अनन्त मृत्युमा जान्छन् हैन। यूहन्नाको सुसमाचारले त्यही भन्छ नि कि विश्वास नगर्ने अघि नै दोषी ठहराइसकेका छन्, तर विश्वास गर्नेले जीवन पाउँछ भनेर है। त्यही भएर यहाँ येशू ख्रीष्ट होइन, यहुदीहरू जति कति पापी छन्, यहाँ येशू ख्रीष्टलाई मार्न लागेका छन्। येशू ख्रीष्टलाई यहाँ एकदमै परमेश्वरको पुत्रलाई, परमेश्वरको महिमालाई यहाँ निभाउने कोसिस गरिरहेका छन्। यति हेला घृणा गरे, तर पनि हेर्नुहोस् येशू ख्रीष्टले यहाँ उनीहरूलाई प्रेम नै गर्नुभयो, अन्तिमसम्म प्रेम गर्नुभयो, क्रुसको मृत्युसम्म प्रेम गर्नुभयो, उहाँलाई भस्म गरेनन् हैन। क्रुसमा पनि क्षमा नै दिनुभयो, एउटा गालामा हान्यो भने अर्को पनि थापिदिनु भयो। उहाँले खराबीको सट्टा भलाइ नै गर्नुभयो, उहाँले सातो फेर्नु भएन क्रुसमा, भले उहाँसँग शक्ति थियो तर पनि उहाँले सातो फेर्नु भएन। यस्तो यहुदी पापीहरूलाई पनि उहाँले बचाउनको निम्ति यस्तो वचनका कुराहरू भनिरहेका छन् भने है। त्यही भएर क्याल्भिनिजमलाई तपाईँले राम्रोसित बुझ्नु, यो अलिक बुझ्न गाह्रो छ।
यसलाई त्यही भएर मान्छेले बुझ्न नसकेपछि अर्थको अनर्थ लाउँछ है। तर क्याल्भिन आफैले कहिले पनि त्यसरी भनेका छैनन्। सबैलाई सुसमाचार उपलब्ध छ, सुसमाचारको मौका परमेश्वरले सबैलाई दिनुहुन्छ है। ल अब हामी यहाँ जाउँ हैन, यूहन्नाको विषयमा भन्दैछन्। अनि यो पहिलो हैन यूहन्ना 1 अध्यायमा नै पढ्यौँ मैले भने, यूहन्ना 1 अध्याय चाहिँ यूहन्नाको पुस्तकको सबैको समरी हो, त्यहाँ सबैको बारेमा लेखिएको छ, यूहन्नाको बारेमा पनि हैन, कि त्यो यूहन्ना आफै त्यो ज्योति थिएनन् रे हैन, कि तर त्यो ज्योतिको गवाही दिन आएको हो क्या, अर्थात् येशू क्रिस्टको अघि अघि पठाएको एलियाको आत्मा जस्तै, र येशू क्रिस्टको गवाही दिए, सत्यको गवाही दिए। अब यूहन्नाको कुरा चाहिँ यहाँ येशू क्रिस्टले ल्याउँदै हुन्छ। तिमीहरूले यूहन्ना कहाँ सोध्न पठायो 33 पदमा, अनि उनले सत्यको गवाही दिएका छन्, मैले ग्रहण गर्ने गवाही मानिसको होइन हैन। यूहन्ना छ तर पनि त्यो मलाई आवश्यक थिएन, तर तिमीहरूकै निम्ति हो त, तर तिमीहरूको उद्धार होस् भनेर म यी कुरा भन्दछु, किनभने यूहन्नामा तिमीहरूले पाउँछौ कि उसले परमेश्वरको वचन बाहेक अरू केही पनि बोलेन, हो कि? यी कुरा भन्छु। यूहन्ना बल्दो र चम्किलो बत्ती थिए रे हैन। यूहन्नाले प्रचार गरेको सुसमाचार यूहन्नाको उज्यालोमा हैन, र तिमीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो। अर्थात् यूहन्नाले ल्याएको जुन सन्देश छ, यूहन्नाले ल्याएको जुन पश्चातापको सन्देश छ, जुन पश्चातापको बप्तिस्मा छ, त्यसमा तिमीहरूले केही मात्रामा आभास गर्यो कि परमेश्वरको राज्य आउन लागेको छ, अब अन्तको दिन आउन लागेको छ, अब परमेश्वरको महिमा प्रकट हुन लागेको छ भनेर तिमीहरूले जानेका थियौ, बुझेका थियौ। तिमीहरूलाई केही समय तिमीहरू त्यसमा रमायो रे, हो कि होइन? किनभने यूहन्ना त धेरै बाँचेनन्, उसलाई त हेरोदले मारिहाल्यो, हो कि होइन? भनेपछि केही समय तिमीहरूले यूहन्नाको उज्यालोमा तिमीहरू रमायो, अर्थात् यूहन्नाको सन्देशमा, यूहन्नाको मेसेजमा, हो कि होइन? भलै यहुदीहरूले यूहन्नालाई पनि घृणा गरेका थिए, हो कि होइन? यति कपट भइसकेका थिए, उनीहरूको हृदयमा परमेश्वरको वचनको कुनै ठाउँ थिएन, हो कि होइन? यूहन्नाले त एकदमै न्यायको प्रचार गरेको थियो, तर हैन, तर येशू क्रिस्टले न्यायलाई केही समय थाँती दिनुभयो, हैन? यूहन्नाले त अहिले नै आउनु लागेको छ, अब न्याय आउनु लागेको छ, अब सबैजना जो जो के भन्छ बन्चरो रुखमा परिसकेको छ, फल नफलाउने सबै रुख ढालिन्छ भनेर भनेको छ नि। तर येशू क्रिस्टले यहाँ केही समय रोकिदिनु भएन। अब त्यो दृष्टान्तमा छ नि एउटामा कि यहाँ मालिक आएर त्यो रुखलाई उखलिदेऊ, त्यसलाई काटिदेऊ भन्छ, त्यहाँ बिन्ती गर्छ नि एकजनाले, प्रभु केही समय रहन दिनुहोस्, फल फलायो भने ठिक छ, छैन भने यसलाई काटिदिनुहोस्। हो, त्यो येशू क्रिस्ट हुन्छ। येशू क्रिस्टले यूहन्नाले ल्याएको मेसेजलाई जुन न्याय आउन लागेको थियो, येशू क्रिस्टको बिन्तीले केही समय चाहिँ रह्यो ताकि सबैजना बाँचोस् भनेर है। यूहन्नाले चाहिँ त्यस्तो मेसेज प्रचार गरेको थियो। अनि अस्ति नै मैले भनेको थियो, कतिजना विद्वानहरूले विश्वास गर्छन् यूहन्ना चाहिँ कुमरान कम्युनिटीमा थियो अरे है, किनभने उजाड स्थानमा थियो भन्छ नि, कुमरान कम्युनिटीमा यूहन्नालाई ट्रेन गर्नुभएको अरे। कुमरान कम्युनिटीका मान्छेहरू अलि त्यस्तै झोकी र न्याय गर्ने खालका थिए, किनभने उनीहरूले यरूशलेममा भएको एकदमै दुर्व्यवहार, अत्याचार, जुन मन्दिरमा भएको त्यो भेटी साट्ने त्यो सबै कुरामा उनीहरूले पनि येशू क्रिस्ट जस्तो जोस टेकाउँथ्यो र यूहन्ना एकदमै सराप्ने के तिनीहरूलाई मान्छेहरू, यिनीहरू नाश हुन्छन्, यिनीहरू परमेश्वरको न्यायमा पर्छन् यिनीहरू भनेर त्यसरी सराप्ने खालको प्रवृत्ति थियो कुमरान कम्युनिटीका। त्यही भएर उनीहरू हैरान भएका थिए यरूशलेममा बस्दा बस्दा, इजरायलमा बस्दा बस्दा। त्यसपछि उनीहरूले त्यो भ्रष्टता, एकदमै सबैजना भ्रष्ट भएको, परमेश्वरदेखि एकदमै बिराना भएको, परमेश्वरको विरुद्धमा, मोसाको व्यवस्थाको विरुद्धमा गएकोले उनीहरू हैरान भएर अब म जङ्गल पस्छु होइन, उजाड स्थानमा पस्छु भनेर उनीहरू आफ्नो होइन सबै कुरा लिएर, आफ्नो बच्चा बच्ची, आफ्नो सन्तानहरू लिएर, आफ्नो परिवार लिएर धेरैजना यहुदीहरू चाहिँ कुमरानमा शान्तमा एकदमै बस्न गएका थिए र त्यहाँ आराधना गर्ने एकदमै स्ट्रिक्ट थियो त्यहाँको रुल रेगुलेसनहरू। त्यहाँ आराधना गर्ने अनि लेख्ने, उनीहरूले कमेन्ट्री लेखेका थिए होइन, सबै पुरानो करारको। अनि के भन्छ त्यहाँ चाहिँ उनीहरूले एकदमै जीवनयापन गरेका थिए र त्यो कुमरान कम्युनिटी पनि पछि एकदमै के भन्छ रोमीहरूले त्यसलाई पनि उडाइदिए होइन। भनेपछि यहाँ यूहन्नाको बारेमा चाहिँ येशू क्रिस्टले यहाँ भन्दै हुनुहुन्छ है। ल अब जाउँ है, 36 पदमा हेरौँ अब।
तर मसँग जे गवाई छ त्यो यूहन्नाको भन्दा ठुलो छ। भनेपछि तिमीहरू गवाई चाहिन्छ, तिमीहरूलाई साक्षी चाहिन्छ अझ मेरो बारेमा। यूहन्ना एउटा साक्षी हो, भले मलाई चाहिँदैन थियो तर त्यो पनि साक्षी भयो, तिमीहरू केही समय रमायो। तर मसँग जुन साक्षी छ नि त्यो यूहन्नाको भन्दा अर्थात् मान्छेको भन्दा ठुलो साक्षी छ। मेरो बारेमा साक्षी दिने, गवाई दिने मान्छेको भन्दा धेरै ठुलो छ भनेर यहाँ येशू ख्रीष्टले भन्नुभयो। किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेछु है, त्यो काम म गरिरहेछु भनेपछि मेरो साक्षी मान्छेको होइन, स्वर्गको हो। स्वर्गको पनि परमप्रभु परमेश्वर, इजरायलको परमेश्वरले मलाई मेरो साक्षी दिनुहुन्छ, उहाँभन्दा कोही ठुलो छैन नि। हो, त्यो भन्नुभएको येशू ख्रीष्टले, मेरो साक्षी पिता हुनुहुन्छ, किनकि जुन कामहरू म गर्न गर्छु, पुरा गर्न पिताले मलाई दिनुभएको छ, ती काम म गरिरहेको छु। अर्थात् जे पनि गरिरहेको छु त्यो पिताको योजना र इच्छा अनुसार भइरहेको छ भनेर येशू ख्रीष्टले भन्नुभयो। किनभने साक्षीको पिता हुनुहुन्छ, मेरो पछाडि को हुनुहुन्छ भनेको मलाई यो सबै गर्न लाउने को हुनुहुन्छ? पिता हुनुहुन्छ, हैन, उहाँ जिम्मेवार हुनुहुन्छ यो सबै गर्नुमा भनेर चाहिँ येशू ख्रीष्टले यहाँ भन्नुभयो। अनि तिनैले मेरो विषयमा गवाही दिइरहेका छन् कि पिताले मलाई पठाउनु भएको हो, हैन। त्यो कामहरूले यो गर्ने सबै पिता हुनुभएकोले त्यसले गवाही दिइरहेको छ है, बुझ्दै हुन्छ नि। 37 पदमा हेरौँ अब, मलाई पठाउने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ है। यो के हो? Present perfect. Present पर्फेक्टले के देखाउँछ अरे? एकचोटि गवाही दिनुभयो, त्यो गवाहीको असर सदैव रहन्छ, अनन्तसम्म रहन्छ। बुझ्दै हुन्छ नि है। एकचोटि काम भयो कालखण्डमा, त्यसको प्रभाव रहिरहन्छ। ग्रिकमा त्यस्तो असर लाग्छ हैन। अस्ति हेरे नि कि मृत्युबाट जीवनमा सरिसकेको छ, एकचोटि सर्यो, अब त्यो अनन्तसम्म रहिरहन्छ कि त्यसको प्रभाव कहिले पनि सिद्धिँदैन। ग्रिकमा त्यस्तो लाग्छ। भनेपछि यहाँ पिताले पुत्रको गवाही दिनुभयो एकचोटि हैन। यसको गवाही कहाँ दिनुभयो उहाँले ठ्याक्कै हैन? जब येशू ख्रीष्ट पवित्र आत्मा, जब उहाँको बप्तिस्मा भयो नि, त्यहाँ पवित्र आत्मा आउनुभयो नि, अनि पिताले के भन्नुभयो स्वर्गबाट? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर गवाही दिनुभयो नि। हो, त्यहाँदेखि त्यो गवाही कन्टिन्यू भयो र अनन्तसम्म नै त्यो कन्टिन्यू भइ नै रहनेछ, हो कि होइन? हो त्यो। अनि डाँडामा पनि जहाँ येशू ख्रीष्ट एकदमै परिवर्तन हुनुभयो नि, उहाँको रूप परिवर्तन भयो नि, त्यहाँ पनि बादलबाट पिताले भन्नुभयो नि यिनको कुरा सुन भनेर, हो कि होइन? भनेपछि यिनी मेरा प्रिय पुत्र हुन् भनेर गवाही दिनुभयो नि होइन? मैले चुनेको यो मसीह होइन, अनोइन्टेड वान होइन, अभिषिक्त जन मसीह हुनुहुन्छ भनेर जुन गवाही दिनुभयो, त्यो गवाहीको बारेमा यहाँ यहुदीहरूलाई भन्ने हुन्छ। तर यहुदीहरूको कान एकदमै बहिरो भएका थिए, उनीहरूले सुनेका थिएनन्, किनभने उनीहरूलाई यति रिस उठिरहेको थियो कि सबात भङ्ग गरेकोले र पितालाई आफ्नो परमेश्वर भनेकोले बराबरी तुल्याएकोले, मानिस भएर नि परमेश्वरको बराबरी तुल्याएकोले उनीहरू एकदमै रिसले गर्दाखेरि येशू ख्रीष्टको वचन कुनै सुनेन। यस्तै हुन्छ नि होइन, तपाईँलाई नमन पर्ने मान्छेले एउटा कुरा भन्यो अनि तपाईँलाई रिस उठ्यो, अर्को कुरा भन्यो तपाईँलाई रिस उठ्यो भने अब तेस्रो कुरादेखि तपाईँले सुन्नै छोड्नुहुन्न। तपाईँको निम्ति भलाइ नै उसले कुरा गरे नि तपाईँले बस पुग्यो मलाई होइन, नभन अब केही पनि, किनभने मलाई पुग्यो, तेरो पहिलाको दुईटा वचनले नै मलाई काफी भइसक्यो भनेर भने नि। हो त्यस्तै हो, यहाँ हृदयको ढोका बन्द गरिसक्यो कि अब येशू ख्रीष्टले जतिसुकै राम्रो भने नि उनीहरूले सुन्न तयार छैनन्, त्यसलाई विश्वास गर्न तयार छैनन्, हो कि होइन? होइन, स्टिफनसलाई ढुङ्गाले हान्दा नि त्यस्तै छ नि। स्टिफनसले कति राम्रो कुरा भनेका थिए, तर उनीहरूलाई किन रिस उठेको थाहा छ? त्यहाँ स्टिफनसले एउटा कुरा भनेका छन् जुन तपाईँहरूलाई नेपालीमा थाहा हुँदैन, ग्रिकमा हेर्नुपर्छ के। यो मन्दिरको विषयमा स्टिफनसले यो हातले बनाएको मन्दिर रे के है, हातले बनाएको मन्दिर भनेपछि त्यो मूर्ति जस्तो तुलना गर्नुभएको स्टिफन, उनीहरूले त्यसरी बुझे के, किनभने सुलेमानको हातले बनाएको नि, किनभने हातले बनाएको मन्दिर भन्ने फ्रेज छ नि, त्यो फ्रेज होइन अशुद्ध मन्दिरहरू अरू देवी देवताको मन्दिरको लागि प्रयोग गर्ने फ्रेज हो। अनि स्टिफनसले त्यही फ्रेज प्रयोग गर्यो, त्यसपछि उनीहरूले कान थुने के। स्टिफनसले जतिसुकै राम्रो भने तापनि त्यहाँ स्टिफनसको अनुहार स्वर्गदूतको जस्तो चम्के तापनि उनीहरूलाई पुग्यो, किनभने स्टिफनसले त्यो मन्दिरको विषयमा ईश्वर निन्दा गर्यो भनेर ढुङ्गा बर्साए, हो क्या? यहाँ पनि त्यस्तै हो, उनीहरूलाई त्यो ठेस लागेकोले अब यहाँ राम्रो वचन पनि उनीहरूले देख्दैनन् है।
अब हेर्नु यहाँ उनीहरूको के भन्छ, मलाई पठाउने पिता आफैले मेरो विषयमा गवाही दिनुभएको छ। 37 पदमा, उहाँको स्वर तिमीहरूले कहिले सुनेका छैनौ अनि उहाँको रूप कहिले देखेका छैनौ, हैन? जो अदृश्य पिताले हैन यहाँ के भन्छ, मेरो गवाही दिँदछ। अब यहाँ येशू ख्रीष्टले झन् उनीहरूलाई रिसले जुर्मुराइदिनु भयो। यहाँ के भन्ने हुन्छ येशू ख्रीष्टले भने, तिमीहरूले उहाँको स्वर कहिले सुनेका छैनौ रे र तिमीहरूले उहाँको रूप देखेका छैनौ रे। यहाँ के भन्नुभएको थाहा छ येशू ख्रीष्टले? मैले देखेको छु भनेको के, बुझ्दै हुन्छ नि? मैले देखेको छु, उहाँको स्वर सुनेको छु, मैले उहाँको रूप देखेको छु। उनीहरूलाई किन रिस उठ्यो थाहा छ? किनभने मोसाले पनि देख्न सकेका थिएनन् के येशू परमेश्वरको रूप। मोसाले त पछिल्लो भाग मात्र देखे, तर यहाँ येशू ख्रीष्टले के दाबी गर्दै हुन्छ, मैले परमेश्वरको रूप देखेको छु रे। भनेपछि उनीहरूले के बुझे, यसले मोसा भन्दा आफैलाई महान ठहराउँदैछ, किनभने उनीहरूले मोसालाई विश्वास गरेका थिए, येशू ख्रीष्टले आफू मोसा भन्दा महान भन्नुभयो। भनेपछि अझ यहाँ भन्ने हुन्छ, तिमीहरूले मोसामा विश्वास गरेका छौ तर मोसाले मेरो बारेमा लेखेका थिए, हैन? किनभने तिमीहरूकै दाजुभाइबाट एकजना आउनेछ, उसको कुरा सुन भनेर जुन हैन मोसाले भनेका थिए त्यो मेरो बारेमा हो भनेर येशू ख्रीष्टले भन्नुभयो। झन् रिस उठ्यो, हैन? पिता र पुत्रको सम्बन्धलाई यसरी उजागर गरिदिनु भयो येशू ख्रीष्टले कि पिताको रूप देख्नुभयो, हैन? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर हुन्छ। त्यसलाई तपाईँले ग्रिकमा हेर्नुभयो भने त्यसको अर्थलाई तपाईँले केलाउनु भयो भने देख्नुहुन्छ, पिता र पुत्र अनन्तदेखि नै एक अर्कामा मुखामुख हेरिराख्ने के। भनेपछि पुत्रले पिताको महिमा, हैन, त्यो मुखामुख चाहिँ देखेको छ, जुन कुनै मानिसले देख्यो भने भस्म हुन्थ्यो तिनीहरू। मोसाले पनि देख्न सकेका थिएनन्, मोसाले पछिल्लो भाग मात्र देखे, किनभने अहिलेसम्मको मानवीय इतिहासमा परमेश्वरलाई देख्ने एकजना मात्र हो है, साक्षात, त्यो पनि परमेश्वरको पछिल्लो भाग मात्र देख्ने मोसा मात्र हुन्। तर यहाँ येशू ख्रीष्टले भन्दै हुन्छ कि मैले मोसा जस्तै पछाडिको भाग मात्र होइन, उहाँको रूप देखेको छु, उहाँको स्वरूप देखेको छु है। अब तपाईँहरू भन्नुहोला फेरि उहाँ त आत्मा हुनुहुन्छ, उहाँको रूप छैन भनेर, हो क्या न? त्यसलाई अब तपाईँहरूले अर्कै बुझ्नुहुन्छ होला होइन। यस्तो के अब स्वर्गदूतहरू पनि आत्मा हुन् नि, तर तिनीहरूले पनि फर्म लिन सक्छ नि, हो क्या न? देखाउन सक्छ नि। हो, परमेश्वर पनि त्यस्तै हुन्छ, उहाँ आत्मा हुनुहुन्छ तर उहाँले नै आफ्नो स्वरूप धारण गर्न सक्नुहुन्छ क्या है। अब यतातिर नजाउँ, यो एकदम तपाईँहरूलाई कन्फ्युजिङ हुन्छ। तपाईँहरूलाई जति बुझ्नुपर्ने हो त्यति मात्र बुझ्नु। अहिले फेरि धेरै बुझ्यो भने फेरि धेरै क्वेसन आउँछ, धेरै क्वेसन आयो भने हैन कहाँ कहाँ पुग्छ फेरि। र जे जस्तो भए पनि येशू ख्रीष्टले दाबी गर्नुभयो कि उहाँले परमेश्वरको स्वरूप देख्नु भएको छ, उहाँको वचनलाई अगमवक्ता मार्फत होइन, उहाँले सुन्नु भएको छ अरे, हैन? किनभने म जे सुन्छु त्यही न्याय गर्छु भन्नुभयो नि, उहाँले स्वर्गमा त्यो वचन सुन्नुभएको थियो र अब उहाँ मानवीय रूपमा हुनुहुन्छ है। ल हेर्नु अब, उहाँको वचन तिमीहरूमा रहँदैन किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उसमाथि विश्वास गर्दैनौ। भनेपछि वचन जो देहधारी हुनुभयो त्यो येशू ख्रीष्ट हुनुहुन्छ, हो क्या न? वचन देहधारी हुनुभएको, उहाँको वचन तिमीहरूमा रहँदैन अरे। परमेश्वरको वचन तिमीहरूमा छैन, तिमीहरूको निम्ति त्यो परमेश्वरको वचनलाई राख्ने हृदय छैन रे। किन? किनभने तिमीहरूले येशू ख्रीष्टमा विश्वास गरेनौ, परमेश्वरको एकमात्र पुत्र येशू ख्रीष्टमा विश्वास गरेनौ। यदि येशू ख्रीष्टमा तिमीहरूले विश्वास गरेको भए, यदि तिमीहरूले मलाई विश्वास गरेको भए उहाँको वचन तिमीहरूमा रहन्थ्यो रे। बुझ्दै हुन्छ नि? मलाई विश्वास नगरेकोले उहाँको वचन रहँदैन। भनेपछि यहाँ फेरि पनि पिता र पुत्रको सम्बन्धको बारेमा, एउटालाई निकाल्यो भने अर्को पनि हुँदैन, एउटालाई राख्यो भने अर्को पनि हुन्छ। बुझ्दै हुन्छ नि? दुवैजनालाई हैन, दुवैजनालाई राख्नको निम्ति एकअर्कामा विश्वास गर्नुपर्ने हैन। एउटालाई निकालेर उनीहरूले चाहिँ के गरेका थिए भने यहुदीहरूले येशू ख्रीष्टलाई छोडिदिउँ, हामी पितालाई मात्र प्रेम गर्छौँ, पितालाई मात्र। त्यस्तो सम्भव छैन है। पुत्रलाई विश्वास नगरिकन पिता कहाँ जान सक्दैन हैन। बाटो, सत्य र जीवन म नै हुँ भनेको, किनभने पुत्रको माध्यमबाट मात्र पिता कहाँ पुग्न सक्छ है। त्यही भनेको कि उहाँको वचन तिमीहरूमा रहँदैन रे, किनभने तिमीहरूले मलाई विश्वास गरेनौ। मलाई विश्वास गर्यो भने तिमीहरूको हृदयमा उहाँको वचन रहन्छ। बुझ्दै हुन्छ नि है। येशू ख्रीष्टले यति यथार्थ भनिदिनु भयो। त्यही भएर मुस्लिम धर्ममा, बुद्धिस्ट धर्ममा जसले परमेश्वर कहाँ पुग्छु भनेर सोचेका छन् नि, कोही पनि पुगेका छैनन्। किनभने परमेश्वरका उनीहरूले नै अब भलै साक्षात् परमेश्वरलाई नै पुजेको भनेर सोच्छन् होइन। मुस्लिमहरू त अल्लाह भन्छन्, साँच्चीकै उनीहरू त पुरानो नियमको परमेश्वर भनेर दाबी गर्छन्, तर उनीहरू मुहम्मदबाट जान्छन् होइन, मिल्दैन होइन। येशू क्रिस्ट त्यही भएर बाटो हुनुहुन्छ के, परमेश्वर कहाँ पुग्ने एकमात्र बाटो, एकमात्र माध्यम, अरू कुनै माध्यम छैन। उहाँबाट नगइकन, त्यो भेडाको ढोकाबाट नछिरिकन कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। र उहाँको परमेश्वरको वचन हैन, वचनलाई आत्मसात गर्न, वचनलाई हृदयमा ठाउँ दिनको निम्ति येशू क्रिस्टलाई विश्वास नगरिकन कोही पनि जान सक्दैन। किनभने परमेश्वरको वचनको मूर्त रूप, परमेश्वरको वचनको देह धारण येशू क्रिस्ट हुनुहुन्छ। परमेश्वरको वचनको प्रतिमूर्ति येशू क्रिस्ट हुनुहुन्छ। येशू क्रिस्ट बाहेक परमेश्वर कहाँ पुग्न सक्दैन र उहाँलाई विश्वास गरेपछि परमेश्वरको वचनले हैन हामीमा वास गर्नुहुन्छ, परमेश्वरको वचनले हामीलाई धुनुहुन्छ र सम्पूर्ण आशिषहरू येशू क्रिस्टलाई विश्वास गर्दाखेरि त्यो स्वर्गीय आशिषहरू हामीलाई परमेश्वरले दिनुहुन्छ है। यहाँ येशू क्रिस्टले त्यही भन्नुभएको। यहाँ कति गहिरा कुराहरू छन् हैन। ल 38 भइसक्यो, अलि हामी छिटो जाउँ, अब धेरै कुरा छैन। तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ अथवा पुरानो नियममा खोजी गर्छौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भन्ने तिमीहरू ठान्छौ हैन। यो विषयमा हामीले धेरै कुरा गरिसक्यौँ। किनभने उनीहरूले मुक्ति कहाँ खोजे? व्यवस्थामा खोजे के है। त्यही भएर उनीहरू लडे, किनभने व्यवस्थाले त कसको गवाई दिन्थ्यो? येशू क्रिस्टको गवाई दिन्थ्यो। व्यवस्थाले त के काम गर्थ्यो? येशू क्रिस्टमा ल्याउने काम गर्थ्यो। तर उनीहरूले व्यवस्थाले गवाई दिने, व्यवस्थाले साक्षी दिनेलाई चाहिँ निकालेर हैन व्यवस्थामा मुक्ति खोजे। अब गलातीको पुस्तक सबै यही बारेमा हो, किनभने उनीहरूले व्यवस्थाबाट पाइने धार्मिकता ग्रहण गरे, त्यही भएर उनीहरू खस्केका छन्। धार्मिकता कहाँ पाउँछ? येशू क्रिस्टमा पाउँछ, येशू क्रिस्टको मृत्युमा पाउँछ भनेर पावलले भन्छ। त्यही व्यवस्थामा धार्मिकता खोजेकोले उनीहरूले खतना हुनुपर्छ भनेर भने क्रिस्चियनहरूलाई, होइन? त्यही गलातीको पुस्तक सबै यही व्यवस्थाबाट खोजेको धार्मिकताको वरिपरि चाहिँ घुम्छ। गलातीको पुस्तक बुझ्नलाई यो बुझ्नु पर्दछ। भनेपछि उनीहरूले फल हैन गुदी कुरा चाहिँ खान चाहेनन्, तर बोक्रा खान चाहे के उनीहरूले, बुझ्दै हुन्छ नि। तर त्यो बोक्राले के गरेको थियो? गुदीलाई सुरक्षित राख्न सहायता गरेको थियो। तर के भन्छ, हामीले बोक्रालाई छोराउँछ अनि बोक्रा फालिदिन्छ अनि गुदी खान्छ नि, हो किन? सुन्तलाको होस् अरूको होस् होइन। तर उनीहरूले ठिक उल्टो गरे के, बोक्रा चाहिँ खाए, गुदीलाई फालिदिए है। यहाँ यस्तै कुरा हो कि उनीहरूले पुरानो नियममा नै व्यवस्थाको कामद्वारा नै उनीहरूले धार्मिकता खोजे। अनि निकोडिमसले त्यही सोचेर आएको थियो नि येशू क्रिस्टमा। अनि निकोडिमसलाई उसले, निकोडिमस छानाबाट खसेको जस्तो, तिमी त नयाँ गरी जन्मिनुपर्छ बालक जस्तो, नत्र भए तिमी स्वर्गको राज्यमा प्रवेश गर्दैनौ, किनभने तिमी व्यवस्थाको आधारमा धर्मी हुन चाहन्छौ नि, हुँदैन हैन। पावलले त्यही सोचेका थिए, तर पावल पनि त्यो कुरामा फेल भए। पछि दमस्कसको बाटोमा थाहा पाए र हैन येशू क्रिस्ट व्यवस्थाको सरापहरूलाई निस्तेज पार्न, व्यवस्थाको सरापको दण्ड भोग्न क्रुसमा जानुभएको रहेछ भनेर चाहिँ पावलले बुझे नि हैन कि व्यवस्थाबाट त्यही भएर कोही पनि मानिस धर्मी ठहरिँदैन भनेर पावलले भनेको कुरा चाहिँ हामीले पाउँछौँ। ती व्यवस्थाका कामहरू त झुत्रे जाम्रा हुन् हैन, थाङ्नाहरू हुन् भन्छ नि, तर ग्रिकमा के छ अरे त्यो दिसा पिसाब हो क्या, त्यो गोबर हो त्यो हैन। यति व्यवस्थाको कामद्वारा धार्मिकता पाउनु गोबर जस्तो हो भनेको है। भनेपछि यहाँ येशू क्रिस्टले पनि त्यही भन्यो, तिमीहरू व्यवस्थाको खोजी गर्छौ, अर्थात् तिमीहरू के हो, तिमीहरू चाहिँ पुरानो नियम धर्मशास्त्रमा खोजी गर्छौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ हैन भनी तिमीहरू ठान्छौ। तर अनन्त जीवनको स्रोत त को हुनुहुन्छ? येशू क्रिस्ट हुनुहुन्छ। त्यहाँ अघि नै भन्नुभयो नि उहाँले अनन्त हैन, पिताले मलाई अनन्त जीवनको स्रोत बनाउनु भयो भनेर, हो कि होइन? अस्ति हामीले हेऱ्यौँ नि, त्यही कुरा चाहिँ यहाँ येशू क्रिस्टले भन्दै हुनुहुन्छ हैन। 26 पदमा छ, किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ।
र उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। भनेपछि जीवनको स्रोत येशू ख्रीष्ट हुन्छ, व्यवस्था होइन। व्यवस्था अब टलेर जान्छ, व्यवस्था अब के भन्छ, त्यो लोप भएर जान्छ। जब येशू ख्रीष्ट आयो व्यवस्थाको काम सिद्धियो है। त्यही भएर अब तपाईँले व्यवस्थाको त्यो पावलले चलाएको शब्दलाई हेर्नुपर्छ होइन, कि व्यवस्था चाहिँ एउटा नोकर जस्तो हो कि मालिकले ठहर्याउनु भएको होइन, त्यो बच्चालाई स्याहार सुसार गर्न। जब त्यो बच्चा ठुलो हुन्छ, जब मालिक हुन्छ, जब उत्तराधिकारी हुन्छ, त्यो व्यवस्थाको काम सिद्धिन्छ होइन। त्यो चाहिँ के भन्छ, व्यवस्था चाहिँ त्यतिको लागि दिइएको है। त्यो अब पावलको सिद्धान्तहरू हो। हामी यूहन्नामा नै अहिले रहिरहौँ, पछि पावलको पनि अध्ययन गरौँला, धेरै इन्ट्रेस्टिङ छ। भनेपछि जीवन येशू ख्रीष्टमा छ, त्यही भएर उहाँले आफैलाई जीवनको रोटी भन्नुभयो। मलाई खानेले जीवन पाउँछ, कहिले भोकाउने छैन, कहिले तिर्खाउने छैन भनेर यूहन्ना 6 अध्यायमा येशू ख्रीष्टले भन्नुभयो। भनेपछि व्यवस्थाद्वारा होइन, मद्वारा, मलाई विश्वास गर्यो भने मात्र पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् हैन। जे कुरा व्यवस्थाले गर्न सकेन त्यो परमेश्वरले गर्नुभयो, आफ्नो पुत्रलाई दोष बलि चाहिँ बनाउनु भयो भनेर पावलले अझै भन्छ हैन। व्यवस्था चाहिँ पापको चेतना दिने, पापलाई शक्ति दिने माध्यम हो भनेर चाहिँ भन्न चाहिँ अब नभनौँ भने फेरि आइहाल्छ पावलको कुरा है। ल हामी अगाडि बढौँ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तिनै धर्मशास्त्र हुन्। भनेपछि तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ है। अहिलेकै कुरा, गुदीलाई चाहिँ फालिदिने, बोक्रा खाने यहुदीहरू हैन। जति पनि धर्मशास्त्रमा त्यो मेरो बारेमा लेखिएको, मेरो बारेमा बुझ्दै हुन्छ नि है, उहाँको बारेमा लेखिएको धर्मशास्त्र। येशू ख्रीष्ट आफैले पछि भन्नुभयो नि, मोशाको व्यवस्थामा, अगमवक्ताहरूको पुस्तकमा र भजनको पुस्तक भनेको त्यो के भन्छ, मोशा र व्यवस्था र अगमवक्ताहरू बाहेक सबैलाई भजनको पुस्तक भन्छ। त्यो सबैले मेरो गवाही दिन्छ अरे क्या है, बुझ्दै हुन्छ नि, मेरो गवाही दिन्छ। तर तिमीहरू म कहाँ आउन इन्कार गर्छौ, त्यसैमा रहिरहन चाहन्छौ, त्यहाँ मुक्ति छ भनेर बस्छौ, त्यही भएर तिमीहरू अनुग्रहबाट खस्केका छौ। पावलको शब्द, अनुग्रहबाट खसेका छौ क्या तिमीहरू। तिमीहरू के भन्छ, व्यवस्थामा नै मुक्ति पाउँछु भनेर खसेका छौ, तिमीहरूमा अनन्त जीवन छैन है। येशू ख्रीष्ट मसीहमा मात्र मुक्ति छ भन्ने कुरा तिमीहरूले विश्वास गर्नु पर्यो हैन। येशू ख्रीष्टले भन्नुभयो नि एक ठाउँमा हैन, ठ्याक्कै मलाई त्यो कण्ठ भएन तर हैन, इजरायललाई उहाँले भन्नुभयो नि, जबसम्म तिमीहरूले आउनेवालालाई विश्वास गर्दैनौ तबसम्म हैन, त्यस्तै कस्तो ठ्याक्कै भन्नु बिर्सेँ मैले हैन, ब्लेसेड बी the name हैन, जो आउनेवालालाई तिमीहरूले आशिषित भनेन भने तिमीहरूको चाहिँ उद्धार हुँदैन कि कस्तो लेखेको छ। भनेपछि येशू ख्रीष्टलाई विश्वास गर्यो भने मात्र तिमीहरूले चाहिँ त्यो आशिष पाउने भन्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ भनिदिनु भएको छ एक ठाउँमा हैन, उहाँ जानुभन्दा अगाडि। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न, हेर्नु जीवन प्राप्त गर्न, येशू ख्रीष्ट जीवनको स्रोत हुन्छ, त्यो प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छु है। अब 41 पदमा हेरौँ, म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ हैन, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भनी म जान्छु हैन। परमेश्वरको प्रेम यदि तिमीहरूमा हुँदो हो त तिमीहरूले मलाई विश्वास गर्ने थियौ के, मेरो वचनहरू ग्रहण गर्ने थियौ, मलाई प्रेम गर्ने थियौ, मलाई तिमीहरूले मार्न खोज्दैन थियौ, झन् मलाई प्रेम गरेर तिमीहरूले इजरायलको के भन्छ, इजरायलको मसीह भनेर स्वागत गर्ने थियौ, राजा भनेर स्वीकार्ने थियौ होइन। सामरीहरूले गरे के बरु होइन, जब सामरीले सबैलाई बोलाएर ल्यायो, येशू ख्रीष्टलाई त्यहाँ 2 दिन अझै बस्नु भन्नुभयो, 2 दिन बस्नुभयो र पछि के भयो, सामरीहरूले के भने होइन, तिम्रो कारणले होइन ए नारी, तिम्रो कारणले होइन, तर हामीले अब बुझेका छौँ, सुनेका छौँ, थाहा पाएका छौँ, यो मान्छे साँच्चीकै संसारको ज्योति हुनुहुन्छ, संसारको मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ त्यहाँ सामरीहरूले गवाही दिएका छ। तर ती यहुदीहरू जसले आफूलाई परमेश्वरको होइन मानिसहरू सामरीभन्दा महान भनेर सोचेका छन्, तिनीहरू खसेका छन्, तिनीहरूले विश्वास गरेनन्। किनभने सामरीहरूलाई प्रचार गर्नुभएको पनि त्यही सुसमाचार हो येशू ख्रीष्टले, यता पनि त्यही सुसमाचार। अझ सामरीहरूभन्दा त यहाँ त कति ठुलो गवाही दिनुभएको छ होइन, यूहन्नाको बप्तिस्मा दिने यूहन्ना पिता कामहरू सबै गवाही ल्याए तापनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेनन्। अब लास्टमा यही वचनहरूले मार्न लागेका छन्, हैन। ल, म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भने म जान्छु, हैन। म आफ्ना पिताको नाउँमा आएको छु, हैन। म आफै आएको होइन, पिताको नाउँमा आएको छु, हैन। पिताको नाममा आएको छु भने के हो भने राजदूत हुन्छ नि, हैन। कुनै देशको नेपालमा राजदूत बस्यो भने कसको नाममा आउँछ, हैन? बेलायतको राजदूत भने बेलायतको महारानीको नाममा आउँछ क्या। उसलाई त्यो राजदूतलाई के गर्यो भने बेलायतको महारानीलाई नै असर पर्छ। उसलाई के गरेर मार्यो भने त्यो उसलाई मारेको हुँदैन, त्यो बेलायतको महारानीलाई मारेको सरह हुन्छ। उसलाई सम्मान गर्नु नै बेलायतको महारानीलाई सम्मान गर्नु भनेपछि पुत्रलाई जे गरिन्छ त्यो पितालाई पनि हुन्छ, किनभने पिताको नाउँमा पुत्र आउनुभएको, हैन, एजेन्ट, त्यो राजदूत जस्तो आउनुभएको, बुझ्दै हुन्छ नि। त्यही भएर यहाँ के भन्छ, म मानिसको महिमा ग्रहण गर्दिनँ, म आफ्ना पिताको नाममा, फेरि पनि आफ्नो भन्नुभयो, मेरो पिता भन्नुभयो होइन, पिताको नाममा आएको छु र तिमीहरू मलाई ग्रहण गर्दैनौ, होइन। अझै मैले अघि नै भने यूहन्नाको सुसमाचारको यूहन्ना 1 अध्याय सबैको समरी हो। त्यहाँ के लेखेको छ, उहाँ आफ्नै मानिसहरूकोमा आउनुभयो, तर उहाँको आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गर्ने र विश्वास गरे तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो, होइन। येशू ख्रीष्ट आफ्नै जातिका आउनुभएको, आफ्नै भाइ बन्धुहरूको आउनुभएको, आफ्नै मानिसकोमा आउनुभएको, तर आफ्नै मानिसले ग्रहण मात्र गरेनन्, होइन, उहाँलाई घृणा मात्र गरेनन्, त्यही मानिसहरूले क्रुसमा टाँगे है। एउटा अनौठो कुरा भन्यो तपाईँहरूलाई, येशू ख्रीष्टलाई पापीहरूले क्रुसमा टाँगे होइन के, होइन। येशू ख्रीष्टलाई के भन्छ, कर उठाउनेहरू, होइन, व्यभिचार्नीहरू, दुष्टहरू, होइन, तिनीहरूले क्रुसमा टाँगेको होइन, धर्मी व्यक्तिहरूले टाँगेको के, राम्रो व्यक्तिहरूले, जसलाई राम्रो मानेका थिए, जसलाई एकदमै धार्मिक परमेश्वरको व्यवस्था मान्ने, त्यस्तोले क्रुसमा टाँगेका थिए, हो कि होइन? यो एउटा प्याराडक्स हो के। प्याराडक्स भनेको चाहिँ अचम्मको कुरा के, सुन्दाखेरि चाहिँ ओहो लाग्ने, तर भित्र गएपछि चाहिँ अचम्म लाग्ने, हो कि होइन? भनेपछि यहाँ येशू ख्रीष्टले त्यो कुरालाई चाहिँ एकदमै राम्रोसित भनिदिनु भयो, म आफ्ना पिताका नाउँमा आएको छु तर तिमीहरू मलाई ग्रहण गर्दैनौ, अर्को कोही आफ्नो नाउँमा आयो भने त्यसलाई तिमीहरू ग्रहण गर्छौ। भनेपछि इजरायलमा येशू ख्रीष्ट गइसकेपछि धेरै मसीहहरू आए के, आफैलाई म मसीह हुँ भने आफ्नै नाममा आयो, उनीहरूले पिताको नाम साम लिएन, होइन, म मसीह हुँ भनेर उनीहरूलाई ग्रहण गरे। इजरायलको इतिहास हेर्नुभयो भने धेरैजनाले उनीहरूलाई पछ्याए के मानिसहरूले, किनभने उनीहरूले नाउँ दाबी गर्दा। यहाँ चाहिँ के भन्नुहुन्छ येशूले, म चाहिँ आफ्नै नाममा आएको होइन, पिताले मलाई पठाउनु भएको, तिमीले ग्रहण गर्न, अर्कै कोही आयो जसले आफ्नै नाउँको दाबी गरे भने तिमीले उसलाई ग्रहण गर्छौ अरे। अनि इजरायलको इतिहासमा हेर्नु भने साँच्चीकै त्यस्तै भएको कुरा चाहिँ पाउँछौँ। येशू ख्रीष्ट आफैले भन्नु भएन, हेर त्यस दिन क्रिस्ट यहाँ छ त्यहाँ छ भन्ने छ र तिमीहरू विश्वास नगर भनेर भन्छ नि, किनभने क्रिस्ट भने नि यहाँ नै क्रिस्ट हो क्या, हो क्या? येशू ख्रीष्टले आफूलाई निरन्तर मसीह भन्नुभएको नि हो। येशू ख्रीष्टले भन्नुभएको तिमीहरू यति कपटी छौ, यस्तो छ तिमीहरूमा, परमेश्वरको वचनको निम्ति तिमीहरूको हृदयमा ठाउँ छैन। मैले तिमीलाई यत्रो पिताको काम देखाएँ, यत्रो के भन्छ यत्तिका मैले भने बारम्बार म पिताबाट आएको भनेर, तर विश्वास गरेन, पिताको नाउँमा आयो भनेर, तर तिमीहरू अरू कोही आयो भने त्यसलाई विश्वास गर्छौ रे है। 44 पदमा हेरौँ, तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्छौ रे क्या है। अनि त्यो सम्मानको खोजी गर्दैन जो एकमात्र परमेश्वरबाट आउँदछ भनेपछि क्वेसन मार्क छ है त्यहाँ। यहाँ येशू ख्रीष्टले क्वेसन गर्नुभएको कि तिनीहरूलाई, तिमीहरू मकहाँ आउनै सक्दैनौ के, किनभने तिमीहरू एकदमै के भन्छ घमण्डी छौ के, एकदमै आफैले एकअर्काको सम्मान खोज्छौ। भनेपछि यहाँ के भन्न खोज्यो भने येशू ख्रीष्टले मैले तिमीलाई सम्मान दिएँ, ए ल ठिक छ, तिमीहरूले गरेको ठिक हो, तिमीहरूको व्यवस्था ठिक हो, तिमीहरूले गरेको ठिक छ, मलाई विश्वास नगरे तापनि सम्मान दियो भने चाहिँ तिमीहरू मकहाँ आउँछौ रे के। तर तिमीहरूको कपटीपन, तिमीहरूको पापलाई मैले उजागर गरिदिएँ, त्यही भएर तिमीहरू मकहाँ आउँदैनौ रे के, तिमीहरू मानिसको सम्मान खोज्छ होइन। येशू ख्रीष्टले सुसमाचारको पुस्तकमा धेरै भन्नु यिनीहरू आदर खोज्छन् होइन, ए के भन्छ मन्दिरमा के भन्छ एकदमै उपवास बस्दा पनि एकदमै अनुहार कस्तो बनाउँछ, मानिसहरूको प्रशंसा खोज्छ, ठुल्ठुलो स्वरले प्रार्थना गर्छ, झुम्का भएको लुगा लगाएर होइन सबैले बज्ने गरी देख्ने गरी एकदमै उनीहरू हिँड्छन् होइन, केही दियो भने एकदमै धुरीबाट प्रचार गर्छन्। त्यस्तो कपटीपन देखाइदिनु भयो येशू ख्रीष्टले। त्यही भएर तिनीहरूलाई चाहिँ त्यो के भन्छ सम्मान पाएन, होइन। निकोडिमस पनि सम्मान खोज्न आएको के येशू ख्रीष्टकोमा, यसले मलाई पनि, म पनि परमेश्वरको हुँ, यो पनि परमेश्वरको, यसले मलाई केही त केही राम्रो कुरा त भन्ला भनेर दङ्ग परेर आएको, निकोडिमस छानाबाट खसेको जस्तो भयो, होइन। यहाँ पनि त्यस्तै कुरा हो कि तिमीहरू कसरी मलाई विश्वास गर्न सक्छौ के, जब कि तिमीहरू आपसमा एकअर्काबाट सम्मान खोज्छौ। भनेपछि परमेश्वर कहाँ आउनको निम्ति नम्र हुनु पर्यो के। आफ्नो पाप जब देखिन्छ पश्चाताप गर्नु पर्यो। त्यो पाप पश्चाताप गरेपछि, आफ्नो हृदयलाई नम्र पारेपछि, आफ्नो हृदयमा त्यो अहमपना चकनाचुर भएपछि परमेश्वरको आउँछ। तर तिनीहरू एकदमै सम्मान खोज्ने, होइन। येशू ख्रीष्टले त्यो दुईटा एउटा दृष्टान्तमा पनि भन्नुभयो नि, कर उठाउने र मन्दिरमा फरिसी पुजारी गएर प्रार्थना गर्ने। त्यो पुजारीले कसरी प्रार्थना गरे, ए यो जस्तो छैन, म भेटी पनि चढाउँछु, तपाईँलाई बलिदान चढाउँछु, सबै कुरा गर्छु, म यो कर उठाउने जस्तो पनि छैन, त्यस्तो पापी पनि छैन, होइन। तर त्यहाँ को धर्मी ठहरेर गयो? त्यो कर उठाउने जसले छाती पिट्यो, स्वर्गतिर आफ्नो आँखा पनि लगाउन सकेन, होइन। र म पापीमाथि दया गर्न सुन्दा थोरै शब्द बोल्यो क्या उसले। तर येशू ख्रीष्टले के भन्नुभयो? धर्मी त्यो ठहरिएर गयो के। तर यो पुजारी एकदम कपटीहरू, होइन, उनीहरूले आफूलाई नम्र पार्न जानेनन् के। यदि उनीहरूले नम्र पार्न जानेको भए, उनीहरूले आफ्नो त्यो ढुङ्गा जस्तो हृदयलाई तोड्न जानेको भए उनीहरू आउँथे के येशू ख्रीष्टमा। तर उनीहरू एकदमै सम्मान खोज्ने र त्यो सम्मानले झन् उनीहरूको हृदयको ढुङ्गा झन् कठोर भयो अनि त्यो फुटाउन सकेन, उनीहरूले फुटाउने अनुमति दिएन, परमेश्वरको वचनले फुटाउने अनुमति दिएन, होइन। यदि फुटाएको भए उनीहरू पनि आउँथ्यो, होइन। त्यही भएर सुसमाचार सुनाउँदाखेरि कि त झन् मान्छेको हृदय झन् कठोर हुँदै जान्छ, तपाईँको वचनले उसको हृदयमा छिर्दैन त्यो। तर यदि कसैले पश्चाताप गर्छ सुसमाचार सुनेर भने त्यहाँ परमेश्वरको वचनको हम्मरले त्यो फुटाइदिन्छ, होइन। त्यही भने यो त्यो के भन्छ यूहन्ना 4 अध्यायमा त्यो पानी जस्तो हो के, त्यो एकदमै नराम्रो कुरूप देखिने त्यो माटो, त्यो फुटेको माटोलाई त्यहाँ पानीले के गर्छ, नम्र पारिदिन्छ। अनि त्यहाँ परमेश्वरको वचनको बिउ रोपिन्छ अनि त्यो मलजल हुन्छ, त्यहाँ फल्छ अनि त्यसले 100 गुणा फल फलाउँछ, होइन। बिउ छर्नेको दृष्टान्त पनि यही कुरा हो। त्यहाँ कुनै ठाउँमा ढुङ्गेनी जमिनमा परेको त्यो उम्रिँदैन, किनभने त्यसले जरा गाड्न पाउँदैन, होइन। त्यो पनि हामीले हेरिसकेका छौँ। ल अब 53 भयो, अब 5 मिनट जति लिउँ है त। 45 पदमा यो नसम्झ कि म पिताको सामु तिमीलाई दोष लगाउनेछु, होइन। म तिमीलाई दोष लगाउँदिनँ, किनभने तिमीलाई दोष लगाउने अर्कै छु। अब यहाँ एकदमै यथार्थ भन्नुभयो, हेर्नु, पिताको सामु रे भनेपछि यहाँ येशू ख्रीष्टले के भन्नुभयो, पहिला नै भन्नुभयो होइन, तिमीहरू आफ्नो पापमा मर्नेछौ। पहिला होइन, पछि गएर होइन, यूहन्ना 8 अध्यायमा मलाई म उही हुँ, होइन, I am, मलाई तिमीहरूले ईश्वर भनेर विश्वास गरेनौ भने, यहाँ त ईश्वरकै कुरा भइरहेछ नि, ईश्वर हुँ भनेर उनीहरूले विश्वास नगरेको नै, यदि तिमीहरूले म उही हुँ अर्थात् I am भनेर विश्वास गरेन भने तिमीहरू आफ्नो पापमा मर्नेछौ भनेर येशू ख्रीष्टले दुईचोटि भन्नुभएको छ यूहन्ना 8 अध्यायतिर है। यहाँ पनि त्यही कुरा हो कि तिमीहरूलाई म पिताको सामु, कहिले हो त्यो, तिमीहरू मर्छौ, तिमीहरूको न्याय हुँदाखेरि म तिमीहरूलाई पिताको सामु दोष लगाउँदिनँ। तिमीहरूलाई दोष लगाउने को छ थाहा छ? यहाँ हेर्नु, यहाँ भन्नुभयो यो नसम्झ कि म पिताको सामु, अर्थात् पिताको सामु भनेपछि येशू ख्रीष्ट फेरि पिता कहाँ जाँदै हुन्छ, पिताको दायाँ हातमा बस्नु हो कि होइन? हो, त्यहाँ न्याय आसनमा म पिताको सामु तिमीहरूलाई दोष, यो नसम्झ कि म पिताको सामु तिमीलाई दोष लाउनेछु, तिमीलाई दोष लगाउनु त मोशा छन् है, जसमा तिमीहरूले आफ्ना आशा राखेका छौ है। ल यहाँ छ है, यो के भन्छ, गलातीको पुस्तक बुझ्नको लागि यो पदले साँचो, गलातीको पुस्तकको सबै रहस्यको साँचो खोल्ने यहाँ छन्। तिनीहरूले मोशामा विश्वास गरेका थिए के है, मोशालाई आइडियोलाइज गरेका थिए तिनीहरूले, हैन। उनीहरूको आशा नै मोशामा, व्यवस्था पालनमा, किनभने मोशाले परमेश्वरलाई देखेको कुरामा उनीहरू एकदमै गर्व गर्थे है। तर यहाँ के गरिदिनु भयो येशू ख्रीष्टले, तिमीहरूलाई दोष लाउनु त मोशा छ, जसलाई तिमीहरूले विश्वास गरेका छन् नि त्यो मान्छेले तिमीहरूलाई दोष लाउँछ अरे है। जसमाथि तिमीहरूले आशा राखेका छौ नि, हैन, सबै आशा भरोसा मोशामा राखेको छ नि, त्यो मान्छेले तिमीहरूलाई दोष लाउँछ। कस्तो होला अवस्था, हैन? जसलाई तपाईँले एकदमै उच्च मूल्यको ठान्नुहुन्छ, जसलाई तपाईँले एकदमै आदर गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, तपाईँको हिरो हो नि त्यो, हैन, एकदमै आइडल हो तपाईँको भने त्यो मान्छेले तपाईँलाई नराम्रो भन्दा कस्तो हुन्छ? यहाँ यस्तै हो, जसमाथि तिनीहरूले सबै आशा, मुक्तिको सम्पूर्ण भरोसा राखेका थिए, त्यो पुरानो करारमा मोशा जुन जसले मध्यस्थ गरे उहाँमा भरोसा राखेका थिए, त्यही मान्छेले अन्तको दिनमा तिमीलाई दोस्याउँछन् रे। किन? किनभने भन्नुभयो, किनभने तिनीहरूले मोशालाई विश्वास गरे, हैन? यहाँ जसमा तिमीहरूले आफ्नो आशा राखेको छ 46 पदमा, किनभने तिमीहरूले मोशालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो रे। बुझ्दै हुन्छ नि है? भनेपछि यहुदीहरू कस्तो थिए के? येशू ख्रीष्टले यहाँ के के भनिदिनु भयो यहुदीहरूलाई? उनीहरूले परमेश्वरलाई नै विश्वास गरेका थिएनन्, मोशालाई पनि ढोङ्गी तरिकाले विश्वास गरेका थिए, मोशालाई विश्वास गरेका होइनन् उनीहरूले। त्यत्तिकै कपट के, त्यत्तिकै हावामा त्यो के भन्छ, एकदमै आफ्नो स्वार्थ पुरा गर्न, वास्तविक विश्वास होइन त्यो, खेलाची विश्वास हो के, हैन? देखावटी नौटङ्की हो त्यो, हैन? किनभने यदि तिमीले साँच्चीकै मोशालाई विश्वास गरेका भए, साँच्चीकै व्यवस्थालाई विश्वास गरेका भए, साँच्चीकै व्यवस्थाले जे भनेको छ त्यो पालन गरेको भए व्यवस्थाले तिमीहरूलाई म कहाँ ल्याउँथे के? किनभने व्यवस्थाको काम नै येशू ख्रीष्टको क्रुसमा देखाउनु हो। तर तिमीहरूले न मोशालाई विश्वास गर्छौ न परमेश्वरलाई विश्वास गर्छौ। त्यो विश्वास नगरेकोले तिमीहरू चाहिँ दोषी ठहरिएका छौ। किनभने तिमीहरूले मोशालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो। त्यसको एन्सर पनि छ, किनकि उनले मेरो विषयमा लेखेका थिए, हैन? भनेपछि सबै व्यवस्थाले येशू ख्रीष्टको गवाही दिन्छ कि यदि व्यवस्था राम्रोसित बुझेको भए, व्यवस्था ठिकसँग उनीहरूले प्रयोग गरेको भए, व्यवस्थालाई एकदम बोल्न दिएको भए येशू ख्रीष्टलाई उनीहरूले चिन्थ्यो। तर व्यवस्थाको उनीहरूले दुरुपयोग गरे, व्यवस्थामा अझ थपे उनीहरूले, हैन? त्यही भएर उनीहरूले येशू ख्रीष्टलाई चिन्न सकेनन् है। मोशाले भन्नुभयो नि कि एक दिन परमेश्वरले तिमीहरूकै माझबाट एकजना उठाउनुहुनेछ, उनीहरू उसको कुरा सुन्नु, अर्थात् मसीहको बारेमा भन्नुभयो। अनि मोशाले मेरो बारेमा लेखे भनेको हैन, व्यक्तिगत रूपमा पनि लेखे मसीह आउनुहुनेछ भनेर, र व्यवस्थाको पुस्तकमा सबैतिर हेर त्यहाँ मेरो बारेमा लेखिएको पाउँछ, हो कि हैन? भनेपछि सबै व्यवस्थाका पुस्तकहरूले पनि येशू ख्रीष्टको बारेमा भनेको कुरा चाहिँ राम्रोसित पाउँछ है। बुझ्दै हुन्छ नि? भनेपछि यहाँ धेरै यथार्थका कुरा छ। मेरो विषयमा लेखेका थिए मोशाले है, मोशाले मेरो बारेमा गवाही दिए, मोशाले भन्दा मैले ठुलो दर्शन देखेको छु, हैन? उहाँले आफैलाई मोशासँग सम्बन्धित पनि गर्नुभयो, मोशाभन्दा महान पनि भन्नुभयो। किनभने मोशाले पछिल्लो भाग देखेका थिए परमेश्वरको, तर येशू ख्रीष्टले परमेश्वरको मुख देख्नुभयो, स्वरूप देख्नुभयो, हो कि न? ल अन्तिम पद, तर तिमीहरू उनले लेखेका कुराहरू विश्वास गर्दैनौ भने मेरो बाणी कसरी विश्वास गर्छौ है? यदि मोशाले लेखेको कुरा तिमीहरूलाई मतलब छैन भने कहाँबाट तिमीहरू म कहाँ आउँछौ? जब मोशाले लेखेको कुरामा त तिमीहरू चुकेका छौ भने म कहाँ आउनै सक्दैन। भनेपछि मोशाको व्यवस्था फर्स्ट स्टेज हो क्या येशू ख्रीष्टमा आउनको निम्ति, हो कि होइन? तर मोशालाई उनीहरूले विश्वास नगरेकोले उनीहरूले येशू ख्रीष्टलाई पनि विश्वास गर्दैन। भनेपछि मोशाको व्यवस्थाले के पोइन्ट गरेको छ, के इङ्कित गरेको छ? येशू ख्रीष्ट आउनुहुन्छ भनेर, होइन? त्यो कुरालाई त अझ राम्रोसित हामीले हिब्रूको पुस्तकमा अस्ति नै हामीले पढ्यौँ कि त्यो पुजारी, राजा र अगमवक्ता भएर कसरी आउनुहुन्छ भन्ने कुरा मोशाको व्यवस्थामा जताततै चाहिँ लेखिएको छ है। त्यही भएर येशू ख्रीष्ट आउनु नै मोशाको व्यवस्थाले गवाही दिएको कारणले मोशाले भनेको कुरा पुरा गर्न चाहिँ उहाँ आउनु भएको हो र त्यो कुरालाई येशू ख्रीष्टले राम्रोसित उजागर गर्यो। भनेपछि यो यूहन्ना 5 अध्यायमा धेरै गहिरा कुराहरू हामीले उत्खनन गऱ्यौँ, हैन? कसरी एउटा मान्छेलाई निको पारेर सबात दिनमा कसरी त्यो प्रसङ्गलाई जोडिएर कसरी यहाँ यूहन्नाले यति राम्रोसित येशू ख्रीष्टले भन्नुभएको वचनलाई हुबहु कसरी लेख्नुभयो र कसरी येशू ख्रीष्टको यहाँ आर्ग्युमेन्ट हेर्नु, यहाँ येशू ख्रीष्ट आर्ग्युमेन्ट गर्नेमा महारथी हुनुहुन्छ। येशू ख्रीष्ट अपोलोजेटिकको महारथी हुनुहुन्छ। उहाँले यसरी आर्ग्युमेन्ट गर्नुभयो, यहाँ बिचमा कोही बोल्न सकेन के, बुझ्दै हुन्छ नि, सबैजना चुपचाप, हैन? एक यस्तो यस्तो आर्ग्युमेन्ट गर्नुभयो। पुरानो करारमा येशू ख्रीष्टले यसरी लाइट छर्नु भयो नि, एकदमै मजासित हामीले देख्यौँ।
भनेपछि त्यही भएर पुरानो करारलाई नयाँले उजागर गर्छ, नयाँ करार पुरानो करारमा लुकिएको छ। बुझ्दै हुन्छ नि है? पुरानो करार नयाँमा उजागर भएको छ, प्रकाशित भएको छ र पुरानो करारमा नयाँ लुकिएको छ अरे के है। भनेपछि येशू ख्रीष्ट पुरानोमा लुकिएको छ। हरेक पानाको, बाइबलको हरेक पानामा येशू ख्रीष्टको गवाही लुकिएको छ कि त्यहाँ लुकिएको छ। तर नयाँ करारले पुरानो करारलाई प्रकट गरिदिनु भयो। दुईटै धर्मशास्त्र हो है। भनेपछि पुरानो करारलाई नयाँ करारले प्रकट गरिदिनु भयो र त्यो गर्ने को हो? येशू ख्रीष्टको ज्योति। येशू ख्रीष्टले गर्नुभयो र त्यो येशू ख्रीष्टले पवित्र आत्मा पठाउनु भयो, जो अर्को सल्लाहकार, उहाँले अब झन् बढी हैन पूर्ण रूपमा उहाँले उजागर गरिदिनुहुन्छ है। त्यही भएर पुरा बाइबल येशू ख्रीष्टको बारेमा हो, येशू ख्रीष्टको बारेमा हो हैन। सबैले येशू ख्रीष्टको बारेमा देखाउँछ उहाँको व्यक्तित्व र कार्य। त्यो भन्ने गर्दाखेरि येशू ख्रीष्टको बारेमा हो, तर येशू ख्रीष्टको बारेमा मात्र होइन है। हो होइन, अब सबै लागु हुँदैन बाइबलमा। कतिचोटि दुइटै हो पनि ठिक हुन्छ, दुइटै होइन पनि ठिक हुन्छ हैन, यस्तो पनि ठिक हुन्छ, हो पनि होइन पनि हैन। येशू ख्रीष्टको बारेमा हो, सबै कुराले येशू ख्रीष्ट देखाउँछ, तर पिता र पुत्रको बारेमा पनि हो। तर येशू ख्रीष्ट भन्नु नै पिता र पुत्र हो है। अस्ति हामीले पढ्यौँ नि, त्रिएक परमेश्वरमा एक अर्कालाई चिनाउने, एक अर्कालाई गवाही दिने काम गर्छ। येशू ख्रीष्ट नै त्रिएक परमेश्वरको स्वरूप हुनुहुन्छ, किनभने उहाँले पिता पनि देखाइदिनु भयो, पवित्र आत्माको बारेमा पनि भन्नुभयो। भनेपछि येशू ख्रीष्टको बारेमा हो भन्नु नै पिता र पुत्र पनि हुनुहुन्छ त्यहाँ, किनभने त्रिएक परमेश्वर विभाजन हुन सक्नुहुन्न। हामीले एउटा ग्रिक वर्ड हेऱ्यौँ पेरिखोरेसिस, जहाँ चाहिँ त्यसको मतलब के हुन्छ, जहाँ एक हुनुहुन्छ त्यहाँ तीन हुनुहुन्छ, जहाँ कोही पनि एक हुनुहुन्न त्यहाँ तिनैजना पनि हुनुहुन्न। तपाईँले कहिले नि पिता मात्र मसँग हुनुहुन्छ भनेर भन्न सक्नुहुन्न। पिता भएपछि पुत्र पनि हुन्छ, पवित्र आत्मा पनि हुन्छ। पवित्र आत्मा मात्र मसँग हुनुहुन्छ भनेर भन्न सक्नुहुन्न। पवित्र आत्मा भएपछि त्यहाँ पिता पनि हुन्छ, पुत्र पनि हुन्छ। यदि त्यहाँ पवित्र आत्मा छैन भने त्यहाँ कोही पनि छैन है। भनेपछि यसरी चाहिँ हामीले बाइबललाई बुझ्नुपर्छ। त्यही भएर हामीले यहाँ धेरै रहस्यका कुराहरू गऱ्यौँ। अब यो यूहन्ना 5 अध्याय पनि सिद्धियो, हामीले यहाँ 4वटा भाग गऱ्यौँ। हामी भोलि एउटा यूहन्नाकै सुसमाचारबाट एउटा नयाँ कुरा लिएर हामी अध्ययन गर्नेछौँ। सबैजनालाई प्रभुले अझ धेरै ज्ञान बुद्धि प्रदान गर्नुभएको होस्। जय मसीह।